साथीहरू नमस्कार। नेपालमा कुल 6वटा संरक्षण क्षेत्रहरू रहेका छन्, जसलाई हामीले पूर्वदेखि पश्चिमको क्रममा म्यापको हेल्पबाट बुझ्ने प्रयास गरौँ। साथीहरू, सबभन्दा पूर्वमा हेर्दा कञ्चनजङ्घा संरक्षण क्षेत्र रहेको छ। कञ्चनजङ्घा संरक्षण क्षेत्र ताप्लेजुङ जिल्लाभित्रै रहेको छ है। नेपालको सबभन्दा पूर्वमा पर्यो। त्योभन्दा पश्चिम गौरीशङ्कर संरक्षण क्षेत्र रहेको छ। त्यो गौरीशङ्कर संरक्षण क्षेत्र दोलखा, रामेछाप र सिन्धुपाल्चोक गरी यो तीनवटा जिल्लालाई छोएको छ है। गौरीशङ्कर संरक्षण क्षेत्र दोलखा, रामेछाप र सिन्धुपाल्चोक गरी जम्मा तीनवटा जिल्लालाई छोएको छ। अनि त्योभन्दा पश्चिम हेर्नु भने मनास्लु संरक्षण क्षेत्र। साथीहरू, मनास्लु संरक्षण क्षेत्र गोर्खा र मनाङ जिल्लालाई छोएको छ है। मनास्लु संरक्षण क्षेत्र गोर्खा र मनाङ जिल्लालाई छोएको छ भने योभन्दा जस्ट पश्चिमको हेर्ने हो भने नेपालको सबभन्दा ठुलो संरक्षण क्षेत्र, जुन क्षेत्रफलको आधारमा सबभन्दा ठुलो रहेको छ, त्यो संरक्षण क्षेत्र हो अन्नपूर्ण संरक्षण क्षेत्र। अन्नपूर्ण संरक्षण क्षेत्र चाहिँ लमजुङ, कास्की, म्याग्दी, मुस्ताङ र मनाङ गरी यी पाँचवटा जिल्लाहरूमा फैलिएको छ। साह्रै ठुलो क्षेत्रफल भयो, पाँचवटा जिल्लालाई छोएको छ। यसको क्षेत्रफल 7629 वर्ग किलोमिटर रहेको छ है साथीहरू। भने यो सबभन्दा ठुलो क्षेत्रफलको आधारमा सबभन्दा ठुलो संरक्षण क्षेत्र पनि हो। अनि योभन्दा जस्ट पश्चिम हेर्ने हो भने साथीहरू, कृष्णसार संरक्षण क्षेत्र। कृष्णसार संरक्षण क्षेत्र बर्दिया जिल्लाभित्रै रहेको छ। कृष्णसार संरक्षण क्षेत्र क्षेत्रफलको आधारमा सबभन्दा सानो संरक्षित क्षेत्र रहेको छ है साथीहरू। 16.95 वर्ग किलोमिटर मात्रै यसको क्षेत्रफल रहेको छ। अनि नेपालको सबभन्दा पश्चिम रहेको संरक्षण क्षेत्र चाहिँ अपिनाम्पा हो। दार्चुला जिल्लाभित्रै रहेको छ। अपिनाम्पा दार्चुलाभित्रै रहेको छ। भने यो भिडियोमा हामीले के बुझ्यौँ? छवटा संरक्षण क्षेत्रहरू बुझ्यौँ। अनि यो छवटा संरक्षण क्षेत्रहरूमध्ये सबभन्दा ठुलो संरक्षण क्षेत्र बुझ्यौँ, सबभन्दा सानो बुझ्यौँ, सबभन्दा पूर्वमा पर्ने र सबभन्दा पश्चिममा पर्ने, साथै कुन संरक्षण क्षेत्र कुन कुन जिल्लामा रहेको छ भन्ने कुरा राम्ररी ढङ्गबाट बुझ्ने प्रयास गर्यौँ। साथीहरूलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला है। धन्यवाद।